कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। भोजपुर सदरमुकाममा आगलागी, 10वटा घर तथा पसल जले, निभाउने प्रयास जारी। मासिक झण्डै 80,000 रुपैयाँ पाउने गरी सांसदहरूले आफ्नो पारिश्रमिक र सुविधा बढाए। त्यसबाहेक सांसदले दैनिक 1,000 रुपैयाँ बैठक भत्ता पाउने। शान्ति सम्झौता भएको 10 वर्ष पुगे पनि द्वन्द्व पीडितले अझै न्याय पाएन। नेताहरु सत्ता स्वार्थमा मात्र केन्द्रित भएकोमा सर्वसाधारणको आक्रोश। फास्ट ट्र्याक निर्माणका लागि भारतीय कम्पनीसंगको सम्झौता रद्द गर्ने भौतिक पूर्वाधार मन्त्रालयको निर्णय। अब सरकारले आफै फास्ट ट्र्याक बनाउने। र भारतको उत्तरप्रदेशमा भएको रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 107 पुग्यो, 200 भन्दा बढी घाइते।
भोजपुर सदरमुकाम भोजपुरमा भीषण आगलागी भएको छ। सदरमुकाम स्थित भोटे पसलमा विद्युत सर्ट भएर शुरू भएको आगलागीका कारण 10वटा घर र पसल नष्ट भएको प्रहरीले जनाएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाको सहयोगमा आगो नियन्त्रणमा आएको हो। साँझ करिब 4:30 बजेदेखि शुरू भएको आगो 7 बजे नियन्त्रणमा आएको भोजपुर स्थित हाम्रा समाचारदाता किरण राईले बताउनुभयो। क्षतिको पूर्ण विवरण आउन बाँकी छ। सांसदहरूले पारिश्रमिक सुविधा सहित मासिक 79,323 रूपियाँ पाउने गरी आफ्नो सुविधा बढाएका छन्। आज बसेको संसद बैठकले पारित गरेको संघीय संसदका पदाधिकारीको पारिश्रमिक तथा सुविधा सम्बन्धी विधेयक अनुसार सांसदहरूले अब घर भाडा बापत मात्रै मासिक 18,000 रूपियाँ पाउनेछन्। उनीहरूले त्यसबाहेक अरू सुविधामा संसदको बैठक बस्दा दैनिक 1,000 र फर्निचर बापत एकमुष्ट 15,000 थप पाउनेछन्। यसअघि मासिक पारिश्रमिक 46,000 र घर भाडा 6,500 रूपियाँ पाउँदै आएका थिए।
पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक सुविधा सम्बन्धी विधेयक 2073 लाई पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
संसदले आज पारित गरेको विधेयक अनुसार सांसदहरूले साउनदेखिकै सुविधा लिनेछन्। संसद बैठकमा अधिकांश सांसदहरूले भने आफूले पाउँदै आएको सेवा सुविधा अपुग भएको भन्दै तलब भत्ता मात्रै होइन, पेन्सन र सुरक्षा गार्ड समेत माग गरेका थिए।
संविधान जारी गर्ने सभा भएको यसका सदस्यहरूलाई पेन्सन दिनु ऐतिहासिक सम्मान ठहरिने हुनाले समेटेर पारित गर्न माग गर्न चाहन्छु।
एउटा अङ्गरक्षकको व्यवस्था हुनुपर्छ भन्ने मेरो अर्को संशोधन हो। यो किसिमको व्यवस्था हुनुपर्दछ।
सभासदले सुविधा लिन थाल्यो भनेर खालि लखेट्ने काम भएको छ, वास्तविकता त्यो होइन।
भाषणहरू त चर्के चर्के हुन्छ, तर सुविधा चाहिँ हामी मान्य सदस्य सबैलाई पुगेको छैन। त्यसकारण चाहिँ अब मान्य सदस्यहरू जसलाई सुविधा आवश्यक छैन, अब आवश्यक नहुने मान्य सदस्यहरूले फिर्ता पनि गर्न सक्नुहुन्छ, नलिनु पनि सक्नुहुन्छ।
तर राष्ट्रिय जनमोर्चा र नेमकिपाका सांसदहरूले भने जनताले दुःख पाइरहेका बेला आफ्ना सुविधा बढाउनु उचित नभएको धारणा राखेका थिए।
मान्छेहरू अहिले पनि खुल्ला चौरमा छन्, कतै गोठमा गएर बसेका छन्, उनीहरूको पुनर्वासको व्यवस्था गर्न सरकारले सकेकै छैन। यस्तो देशमा हामीले आफ्नो लागि आफै सुविधा बढाउने जसरी एउटा विधेयक हामीले लिएका।
चुनावमा सबैले गरिबहरूको कुरा गर्ने हो, तर चुनावबाट सत्तामा पुगेपछि त्यो सबै बिर्सँदै जाँदाखेरि अहिले हामीले दुःख पाएको हो। र अब यो सुविधा सम्बन्धी विधेयकमा हामीले हुन्छ हुन्न भनेर हात उठाउनेमा सीमित गर्नुहुन्न, तर हामी कहाँ तुरन्तै पास हुन्छ आफूलाई अनुकूल भयो भने।
संसद बैठकमा केही सांसदहरूले कर्मचारी सरह दशैं पिस्की पाउनु पर्ने माग गरे भने कसैले सुविधामा गाडी दिन माग गरे। कतिपय सांसदले साउनदेखि नै बढेको सुविधा तत्काल दिन माग गरेका थिए। संसदीय परम्परा भएका अन्य देशमा भने संसदले बढाएको सेवा सुविधा चालू कार्यकालका सांसदले लिने प्रचलन छैन। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, खेलकुद पूर्वाधार निर्माणमा किन बेवास्ता गरिएको होला? ए प्राथमिकतामा नपरेर, बी खेल नेतृत्वको असक्षमता र सी दबाव नपुगेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्राथमिकतामा नपरेरमा 5%, बी खेल नेतृत्वको असक्षमतामा 90% र सी दबाव नपुगेरमा पनि 5% नै। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, सांसदहरूको तलब तथा सुविधा बढाउने निर्णय कस्तो लाग्यो? ए स्वाभाविक, बी आफ्नै हात जगन्नाथ, सी जनताका लागि पनि सोच। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
शान्ति सम्झौता मार्फत माओवादीको 10 वर्ष लामो सशस्त्र विद्रोहको विधिवत अन्त्य गरिएको पनि 10 वर्ष पूरा भएको छ। गणतन्त्रको बहाली, माओवादी लडाकुको समायोजन र संविधान सभाबाट संविधान जारी हुनु यो अवधिका महत्वपूर्ण उपलब्धि हुन्। तर शान्ति सम्झौतापछि दलहरू सत्ताको खेलमा अल्झिँदा जनचाहना बमोजिम मुलुक अघि बढ्न सकेको छैन।
10 वर्ष अघि मंसिर 5 गतेका दिन शान्ति सम्झौतामा हस्ताक्षर गर्ने विद्रोही नेता पुष्पकमल दाहाल यो अवधिमा दुई पटक मुलुकको कार्यकारी प्रधानमन्त्री हुनुभयो। संयोगले यति बेला पनि उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग सम्झौतामा हस्ताक्षर गर्दा दाहालले नेपालीहरूको अभूतपूर्व एकतामा जोड दिनुभएको थियो।
यो विश्वभरिको जनताले देखेको एउटा अद्भुत विचार प्रयोग हो। यो एउटा चमत्कार पनि हो। 21औं शताब्दीको पहिलो दशकमा मानव जातिको निम्ति अध्ययन गर्न लायक, नेपालतिर फर्किनु नै पर्ने, ठुल्ठुला शक्ति राष्ट्रहरू पनि, शक्तिको अहंकार भएकाहरूले पनि हेर्नै पर्ने, हामी गरिबहरूलाई, हामी पिछडिएका भनेकाहरूलाई हेर्नै पर्ने र यहाँबाट केही रेफरेन्स लिनै पर्ने।
संविधान सभा निर्वाचन, गणतन्त्र बहाली र संविधान सभाबाट संविधान बनाइनु जस्ता युगान्तकारी परिवर्तन प्रमुख दलहरू बीचको एकताकै परिणाम हुन्।
आजको दलहरूको अनेकताको या उनीहरूभित्र रहेको विभाजनको असर चाहिँ संक्रमणकालमा शान्ति सम्झौताले गरेका बाचाहरू पूरा गर्ने कुरामा, जनताको अपेक्षा पूरा गर्ने कुरामा परिरहेको छ र त्यसले गर्दा मुलुकमा राजनीतिक स्थायित्व प्राप्त गर्ने हाम्रो चाहना चाहिँ झन्झन पर धकेलिएको छ।
शान्ति प्रक्रियापछि मुलुकले तीव्र आर्थिक विकासको गति लिने नेताहरूले बताएका थिए। तर आफ्नै प्रतिबद्धता विपरीत दलहरू सत्ताको खेलमा अल्झिँदा गरिबी र आर्थिक परनिर्भरता बढ्दै गएकोमा आम जनता चिन्तित छन्।
दलीय नाताले, दलीय व्यवस्थाले, कुर्सीको माहौलमा जो शान्ति सम्झौता 4 वर्षमा 5 वर्षमा टुङ्गिनु पर्ने, अहिले माओवादी फुटेर वैद्यले फेरि चाहिने उचालेर चाहिने शान्ति सम्झौतालाई विद्रोह गरिराखेका छन्, चक्काजाम गरिराखेका छन्।
जुन रूपमा यो नेताहरूले यसलाई अगाडि बढाउनु पर्थ्यो त्यो हुन सकिरहेको छैन। नेताहरू खालि एउटा सत्ताको चाहिँ दौडधुपमा मात्रै लागेको परिस्थिति देखिन्छ।
शान्ति सम्झौता गरेको थियो, 12 बुँदे शान्ति सम्झौता, तर अहिले मधेसीहरूको चाहिँ मागलाई चाहिँ ढिलो गरेको हुनाले उहाँहरू राजनीतिमा भन्दा पनि सत्ताको दौडधुपमा चाहिँ लागिरहेको जस्तो लागिरहेछ।
अब 10 वर्ष बितिसक्दा यदि नेपालको विकास नै गर्न खोजेको भएदेखि नेपाल कहाँ पुगिसक्थ्यो? तर नेताहरू बोल्ने एउटा, काम अर्को गर्ने, नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्ने, नारायणी नदी डाँडा माथि माथि बगाउँछु भन्ने, अनि बोल्ने एउटा काम एउटा, यस्तो पाराले कहिले उँभो लाग्छ?
शान्ति सम्झौताको मर्म बमोजिम छिटो संविधान कार्यान्वयन गर्दै देशलाई तीव्र आर्थिक विकासको बाटोमा लैजान मुख्य दलहरूबीच 10 वर्ष अघि जस्तै अभूतपूर्व एकता आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ डीपी उपाध्याय, काठमाडौँ।
शान्ति प्रक्रिया शुरू भएको 10 वर्ष पुग्दा सशस्त्र द्वन्द्वका पीड़ितले अझै न्याय पाएका छैनन्। 10 वर्ष सशस्त्र द्वन्द्वमा भएका घटनाको सत्य तथ्य पत्ता लगाउन बनेका दुईवटा आयोग पनि अस्थिर राजनीतिको शिकार बनेका छन्।
शान्ति प्रक्रियाको 10 वर्ष अवधिमा सबैभन्दा महत्वपूर्ण विषय नै टुङ्गिन सकेको छैन। द्वन्द्वमा मारिएका र बेपत्ता तथा अङ्गभङ्ग भएका नागरिकलाई उचित क्षतिपूर्ति र पीड़कलाई कारवाही गर्ने गरी औचित्यपूर्ण काम हुन सकेको छैन।
संक्रमणकालीन न्याय कसको निम्ति, यो नै पहिले हेर्नु पर्यो। संक्रमणकालीन भनेको द्वन्द्वमा पीडित भएका व्यक्तिहरूको निम्ति न्याय हो। त्यसमा पीडित लक्षित नभइकन र पीडितहरूलाई समागम नगरिकन, पीडितहरूसँग छलफल नगरिकन आउने कुनै पनि विधि विधान स्वीकार्य चाहिँ हुन सक्दैन।
समयमै शान्ति प्रक्रियालाई निष्कर्षमा नपुर्याउँदा द्वन्द्वसँग जोडिएका समस्या बल्झिन थालेका छन्।
हिजो द्वन्द्वका कारणहरू के थिए र ती कारणहरू समाधान गर्ने ढङ्गबाट अगाडि नबढिकन द्वन्द्व कसले गरेको थियो त्यो फोर्सलाई एड्रेस गर्ने काम गरे हुनाले यो प्रक्रिया वास्तवमा चाहिँ अगाडि बढ्न नसकेको देखिन्छ।
द्वन्द्वका घाउ मेटाउने गरी बनेका सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन आयोगले पनि सन्तुष्ट हुने गरी काम गर्न सकेका छैनन्।
जुन परिस्थितिमा यो गठन भयो त्यसले गर्दाखेरि विश्वासको वातावरण छैन एक। दोस्रो, एकदमै कमजोर कानुनी व्यवस्था अन्तर्गत यो आयोगहरू अगाडि बढिरहेछ। तमाम कानुनहरू विगतमा भएको अपराधलाई सम्बोधन गर्ने कानुनहरू अहिले पनि बनिसकेका छैनन्।
सरकारले द्वन्द्वकालीन मुद्दालाई टुङ्गोमा पुर्याउने जिम्मा पाएका दुवै आयोगको न कानूनी संरचना निर्माण गरिदिएको छ, न त आवश्यक जनशक्ति व्यवस्थापन नै गर्न सकेको छ। यस्तो अवस्थामा 2 महिना समय बाँकी रहेका आयोगलाई कार्यभार पूरा गर्न अर्को चुनौती देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सतीश सुवेदीका साथमा किशोर पौडेल, काठमाडौँ।
शान्ति सम्झौता पछिका 10 वर्षमा नेताहरूले खेलेको भूमिकालाई कसरी लिनुभएको छ भनेर आज हामीले कैलाली, चितवन, ताप्लेजुङ र काभ्रेका सर्वसाधारणलाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
10 वर्ष युद्धको कालमा जुन घरमा गाउँ गाउँमा अशान्ति थियो, जुन किसिमको भइराखेको थियो, अहिले अझै पनि त्यो कुनै किसिमको सुधार त्यति भएको जस्तो देखिँदैन।
जनताका मन मनमा लागेका चोटहरूमा मलम लगाएर माथि उठाउनको लागि जे गर्नुपर्ने थियो, तल्लो स्तरबाट नै जसरी अगाडि ल्याउनु पर्ने थियो त्यो हुन सके जस्तो मलाई लाग्दैन।
नेताहरू चाहिँ कुर्सीकै ताना ताना हानाहानमा छन् त यो कुरो चाहिँ पटक्कै चित्त बुझेको छैन।
विध्वंसतिर गइरहेको देशलाई एउटा सकारात्मक दिशातिर उन्मुख गराउन सफल भएका छन्।
त्यति अब भने जस्तो चाहिँ भएन सर। कतिपय ठाउँमा बाटो बने छैन, कहीँ कहीँमा बाटो गरिबी रोइरहन, मान्छेले औषधि खान पाएन, औषधि त विभिन्न समस्या त भइरहेछ।
राजनीति त फोहोरी खेला भयो।
गरी खाने वर्गसम्मको पहुँच जुन स्थापना गर्नु पर्थ्यो, हुनु पर्थ्यो, त्यो चाहिँ नेताहरूले गर्न सकेन।
नेताहरूले केही गर्यो भन्ने नै लाग्दैन। त्यो आवासै छैन, अहिलेसम्म आवास पाएकै छैन।
छोटो शब्द भन्नुपर्दा चाहिँ काठमा बेलपाके हँस्ने किस्मत भनेको।
जनताले आश गरे अनुसार सकारात्मक तरिकाले विकास भएको छैन। नेताहरूले अझ सोच्नु जरुरी छ।
जनआन्दोलनमा घाइतेका घाउहरू अझै पनि मलमपट्टि लाग्न सकेका छैनन्। बेपत्ताहरूको यो छानबिन आयोग छ, त्यसले पनि सन्तोषजनक रूपमा काम गर्न सकिरहेको छैन।
नेताहरूले देशको आर्थिक समृद्धि कसरी गर्ने, जनताको प्रत्यक्ष राहत अनुभूति हुने खालका कार्यक्रमहरू कसरी ल्याउने भन्दा पनि आफ्नो व्यक्तिगत जीवनलाई सुखी र सम्पन्न बनाउनेतिर लागेको देखिन्छ।
सर्वोच्च अदालतले अख्तियार दुरूपयोग अनुसन्धान आयोगका 4 जना आयुक्तको योग्यता नपुगेको भन्दै दायर भएको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासले सो आदेश जारी गरेको हो। रिट निवेदनमा निमित्त प्रमुख आयुक्त दीप बस्नेत तथा आयुक्तहरू नवीन कुमार जोशी, गणेश राज जोशी र सावित्री गुरुङको योग्यता नपुग्ने भन्दै संवैधानिक परिषदको निर्णय खारेज गर्न माग गरिएको थियो। सर्वोच्चले योग्यता नपुगेको भन्ने रिट जारी गर्न नपर्ने कारण भए 15 दिनभित्र जवाफ पेश गर्न संवैधानिक परिषद र राष्ट्रपति कार्यालयलाई आदेश दिएको छ। आयोगमा पदाधिकारी नियुक्त भएको 3 वर्षपछि योग्यताको प्रश्न उठाउँदै अधिवक्ता दक्ष बहादुर खत्रीले रिट दायर गर्नुभएको थियो। हाल सर्वोच्चमा आयोगका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीको अयोग्यता सम्बन्धी रिटमाथि पनि पुनरावलोकन भइरहेको छ। चिकित्सा क्षेत्रमा सुधारका लागि दशौं सत्याग्रह शुरू गर्नुभएका डाक्टर गोविन्द केसीले आफ्ना जायज मागको बेवास्ता भएको गुनासो गर्नुभएको छ। अनसनको आठौं दिन संचारकर्मीसँग कुरा गर्दै केसीले कुनै निहित स्वार्थका लागि नभई समग्र चिकित्सा क्षेत्रको सुधारका लागि जारी आफ्नो लडाईलाई सरकारले बेवास्ता गरेर भ्रष्टलाई संरक्षण गरेको आरोप लगाउनुभयो।
कुनै पनि ऊ छैन, के अरे सम्बन्धित सरकारको तर्फबाट केही पनि कुनै पनि सम्पर्कमा छैन, केही गर्नेवाला छैन। अब तपाईँले यही मागमध्ये हेर्नुहोस्, कति मागहरू ती सबै सम्झौता भइसकेका माग हो। कति मागहरू चाहिँ के छ भनेदेखि यो चाहिँ एक दिन होइन एक घन्टा हुने कुरो छ।
त्रिभुवन विश्वविद्यालय शिक्षण संस्थामा वरिष्ठताका आधारमा डिन नियुक्ति हुनुपर्ने, डिन नियुक्तिमा चलखेल गर्ने त्रिवीका उपकुलपति तीर्थ खडियाको बर्खास्ती लगायतका 10वटा मागसहित केसी अनसन बस्नु भएको हो। अनसनको आठौं दिनसम्ममा डाक्टर केसीको स्वास्थ्य अवस्था निकै कमजोर बन्दै गएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण सम्बन्धी लक्ष्य तथा समय तालिका सहितको कार्ययोजना ल्याएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पुनर्निर्माणको काममा भइरहेको ढिलाइप्रति प्राधिकरणका कार्यकारी निर्देशक सुशील गेवालीलाई जानकारी माग गरेको एक सातापछि प्राधिकरणले पुनर्निर्माण सम्बन्धी कार्ययोजना ल्याएको हो। प्राधिकरण निर्देशक समितिको आजको बैठकमा प्राधिकरणले कार्ययोजना पेश गरेको हो।
निर्देशक समितिको बैठक एउटा मलाई लाग्छ एउटा मायुसको हिसाबले भएको अवस्था छ। हामीले निर्देशक समितिबाट विभिन्न मन्त्रालयबाट चाहिँ पुनर्निर्माणका सँग सम्बन्धित कामहरू जुन अगाडि बढाउनु पर्नेछ, निजी आवाससँग सम्बन्धित कामहरू, चाहिँ शैक्षिक क्षेत्रसँग अन्तर्गत विद्यालयहरूको पुनर्निर्माण गर्नुपर्ने सम्बन्धित कामहरू, त्यस्तै गरेर परम्परागत चाहिँ बस्ती निर्माणदेखि लिएर गएर पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण गर्नुपर्ने सम्बन्धी कामहरू, स्वास्थ्य संस्थाको पुनर्निर्माण सम्बन्धी कामहरू, यो सबैलाई एउटा निश्चित लक्ष्य र समय अवधिका साथ कामहरू अगाडि बढाउनु पर्छ र त्यसको निम्ति चाहिँ त्यसको लक्ष्य पनि निर्धारण भएको अवस्था छ।
प्राधिकरणले निजी आवास, शैक्षिक संस्था, स्वास्थ्य, सरकारी भवन, पुरातात्विक सम्पदा र खानेपानी तथा अन्य पूर्वाधार पुनर्निर्माण कार्ययोजना ल्याएको छ। कार्ययोजना अनुसार प्राधिकरणले निजी आवास अन्तर्गत आगामी आर्थिक वर्षभित्र पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। यस्तै विश्व सम्पदा सूचीमा रहेका 7वटै सम्पदा क्षेत्रहरूको पुनर्निर्माण 2076 साउनदेखि थाल्ने कार्ययोजनामा उल्लेख छ। जस अनुसार पाटन दरबार क्षेत्र 2075 असारभित्र तथा बसन्तपुर र भक्तपुर दरबार क्षेत्र 2076 असारभित्र सम्पन्न गरिनेछ। बैठकमा पुनर्निर्माणका लागि आवश्यक बजेट अर्थ मन्त्रालयले उपलब्ध नगराएको प्राधिकरणले जनाएको छ। लाभग्राहीको सूचीमा नाम छुटेको भन्दै भक्तपुरमा भूकम्प पीड़ितहरूले गुनासो गर्ने क्रम बढेको छ। पुनर्निर्माण प्राधिकरणले भक्तपुरमा 26,016 जना पीड़ितको नाम समावेश गरेर लाभग्राहीको सूची प्रकाशित गरेको छ। तर भक्तपुरमा लगत संकलनका क्रममा 33,696 जना भूकम्प पीड़ित रहेको तथ्याङ्क संकलन गरिएको थियो। लाभग्राहीसँग अनुदान सम्झौता शुरू गरिएको एक सातामै 3,296 जना पीड़ितले गुनासो दर्ता गराएका छन्। गुनासो आउने क्रम अझै जारी रहेको स्थानीय निकायले जनाएको छ।
डकुमेन्ट पुगेको छ, उहाँहरूले अनुदान सम्झौता गर्न पाउनुहुन्छ। र बाँकीको हकमा पनि चाँडै जुन जुन गुनासो छन् त्यो गुनासाहरूलाई चाँडै फर्सट गर्ने व्यवस्था मिलाउनलाई पनि स्थानीय निकाय, अब स्थानीय निकाय अन्तर्गत नगरपालिका, जिल्ला विकास समिति र पुनर्निर्माण प्राधिकरणले पहल गर्छ।
लाभग्राहीको सूचीमा धेरैको नाम छुटेपछि नगरकोट नगरपालिकाका भूकम्प पीड़ितले अनुदान सम्झौताको काममा अवरोध पुर्याएका छन्। आफूहरूलाई भूकम्प लगत्तै रातो कार्ड दिइएको र लगत संकलनका क्रममा पनि पुनः सेतो कार्ड दिए पनि लाभग्राहीको सूचीमा भने समावेश नगरिएको अधिकांश पीड़ितहरूको भनाइ छ।
सरकारले राष्ट्रिय पुस्तक नीति, पुस्तकालय अभिलेख व्यवस्थापन नीति र पुस्तकालय गुरु योजना नीति तयार गरेको छ। विज्ञहरूको तीनवटा छुट्टा छुट्टै टोलीले तयार पारेका नीतिहरूलाई छिट्टै कानूनी रूप दिई कार्यान्वयनमा ल्याउने शिक्षा मन्त्रालयको तयारी छ।
शिक्षा मन्त्रालयले पुस्तक निर्माण, उत्पादन तथा वितरणलाई व्यवस्थित र गुणस्तरीय बनाउन राष्ट्रिय पुस्तक नीति कार्यान्वयनमा ल्याउन लागेको हो। विज्ञहरूले 6 महिना लगाएर पुस्तक नीतिको मस्यौदालाई अन्तिम रूप दिएका हुन्। राष्ट्रिय पुस्तक परिषद गठन, पुस्तक संग्रहालय स्थापनाका साथै पुस्तकका लागि आवश्यक स्वदेशी कागज तथा छपाई सामग्री उत्पादन र प्रयोगलाई नीतिले प्राथमिकतामा राखेको छ।
पुस्तक सम्बद्ध व्यवसाय र गतिविधिलाई हरदम टेवा दिने स्थायी संयन्त्रको रूपमा यस नीति मस्यौदामा प्रस्ताव गरिएको राष्ट्रिय पुस्तक परिषदले आगामी दिनहरूमा सबै जरुरी कामहरूको पहल गर्ने तथा सरोकारवालाहरू र सरकारबीच समन्वय सेतुको काम गर्ने स्थायी व्यवस्था गरिएको छ।
नेपालमा पुस्तकालयको इतिहास 200 वर्ष पुरानो छ, तर पुस्तकालयको संख्या र अवस्थाबारे सरकार नै बेखबर छ। 1.5 वर्ष अघिको भूकम्पले भत्किएका पुस्तकालयहरू पनि अल्पत्र छन्। यसैलाई मध्यनजर गर्दै देशभरका पुस्तकालयलाई व्यवस्थित र आधुनिक बनाउन पुस्तकालय अभिलेख नीति र पुस्तकालय गुरु योजना नीति ल्याउन लागेको हो।
शिक्षा मन्त्रालयले पहिलोचोटि नेपालको लाइब्रेरी सम्बन्धी, डिजिटाइजेसन सम्बन्धी, मास्टर प्लान सम्बन्धी कार्यदल गठन गरेर जुन जिम्मा दिनुभयो, त्यो हामीले एउटा च्यालेन्ज अपर्च्युनिटीको रूपमा लिएको छौँ।
तीनवटै नीति छिटै मन्त्री परिषदबाट पारित गरी कार्यान्वयनमा ल्याइने शिक्षा मन्त्रालयले जनाएको छ।
पुस्तक नीति, पुस्तकालय नीति, पुस्तकालय व्यवस्थापन र अभिलेख व्यवस्थापन सम्बन्धी कार्ययोजना, नीति, गुरु योजना पारेर नेसनल लाइब्रेरी र देशभरिका लाइब्रेरीहरूको व्यवस्थापन र अभिलेखीकरणको प्रक्रिया अगाडि बढाउनेछौँ।
नीति आएपछि विद्यालयदेखि विश्वविद्यालयसम्मका पुस्तक र पुस्तकालयको प्रभावकारी व्यवस्थापनमा टेवा पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
बेला भएको छ अर्थ र विकास समाचारको। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याक निर्माणका लागि भारतीय कम्पनी ILFS सँगको सम्झौता रद्द गर्ने निर्णय गरेको छ। साथै द्रुत मार्गलाई सार्वजनिक सड़क एक्सप्रेसवेको रूपमा सरकार आफैले बनाउने भएको छ। संसदको अर्थ र विकास समितिको आज बसेको संयुक्त बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले द्रुत मार्ग निर्माणका लागि ILFS सँगको सम्झौता अन्त्य गर्ने निर्णय गरी मन्त्री परिषदमा पेश गरिसकेको जानकारी दिनुभयो। मन्त्री परिषदले निर्णय गरेपछि ILFS सँगको सम्झौता तोडिनेछ। त्यसपछि सरकारलाई द्रुत मार्ग निर्माण प्रक्रिया अघि बढाउन बाटो खुल्नेछ।
पुरानो जुन पर्वत कम्पनीसँग भएका सम्झौता रद्द गर्ने, नेपाल सरकारले सार्वजनिक एक्सप्रेस वेका रूपमा आफै निर्माण गर्ने, यो दुईटा मौलिक सार्वजनिक निर्णयहरू गरिएको छ। पब्लिक एक्सप्रेस वे भनिसकेपछि त्यो सरकारको सडक हुन्छ, सार्वजनिक हुन्छ, त्यसमा कुनै निजी क्षेत्रको व्यक्तिको चाहिँ स्वामित्व नहुने भएको हुनाले टोलको कुरा पनि भएन।
द्रुत मार्गलाई सरकारले सार्वजनिक सड़क एक्सप्रेसवेको रूपमा अघि बढाउने निर्णय पनि मन्त्रालयले गरेको छ। यसरी अघि बढाउँदा अन्य राजमार्गमा जस्तै सार्वजनिक तथा निजी सवारीका लागि सहज हुनेछ। मन्त्री लेखकले द्रुत मार्गको निर्माण मोडालिटी, वित्तीय व्यवस्थापन लगायतका विषयमा सुझाव दिन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठको संयोजकत्वमा समिति गठन गर्न प्रस्ताव गरिएको जानकारी पनि दिनुभयो। समितिले विस्तृत अध्ययन गरी एक महिनाभित्रमा प्रतिवेदन दिनेछ। द्रुत मार्ग निर्माणको प्रक्रियामा चासो देखाइरहेका विकास र अर्थ समितिले मन्त्रालयको निर्णयको स्वागत गरेका छन्। संयुक्त बैठकले सरकार आफैले बनाउने मोडालिटी छिटो तय गर्दै तत्काल कार्यान्वयनमा लैजान निर्देशन पनि दिएको छ। करिब 4 वर्ष अघि सरकारले निर्माण, सञ्चालन, स्वामित्व र हस्तान्तरण बुट मोडलमा द्रुत मार्ग निर्माणको जिम्मा भारतीय कम्पनी ILFS लाई दिने सम्झौता गरेको थियो। सरकार आफैले लगानीको स्रोत जुटाउने र न्यूनतम ट्राफिक ग्यारेन्टी गर्दै महँगो टोल कर लगाउने अनुमति सहित विदेशी निजी कम्पनीलाई निर्माणको जिम्मा दिइएको भन्दै चौतर्फी विरोध भएको थियो। सरकारले द्रुत मार्ग आफै बनाउने निर्णय गरे पनि निजगढ विमानस्थल निर्माण भने अझै अलमलमा छ। जग्गा अधिग्रहण र कार्यालय निर्माणको प्रक्रिया अघि बढे पनि ल्यान्डमार्क वर्ल्ड वाइड LMW सँग भएको सम्झौता परियोजना निर्माणको मुख्य बाधक रहेको नागरिक उड्डयन मन्त्री जीवन शाहीले बताउनुभयो। 6 वर्ष अघि निर्माण, सञ्चालन, स्वामित्व र हस्तान्तरण बुट मोडलमा LMW सँग सम्झौता भएको थियो। तर कम्पनीले निर्माण पनि नथाल्ने र सम्झौता रद्द गर्दा 35 लाख अमेरिकी डलर तिर्नुपर्ने प्रावधानले कठिनाई भएको मन्त्री शाहीको भनाइ छ।
35 लाख डलर पाउनेछौँ भनेर हामीले लेखेका छौँ। त्यो अन्तर्राष्ट्रिय कम्पिटिसन भएर आएको कुरा छैन, त्यो संस्थालाई हामीले डाइरेक्ट दियौँ। अब 35 लाख मानौँ, मैले अघि त्यहाँ पढ्दै थिएँ होला, डिपिआर बनाउनुको लागि यसको रिपोर्ट नलिकन हामी डिपिआर त अप्लाई बनाउन दिन सक्दैनौँ।
आज विकास र अर्थ समितिको संयुक्त बैठकमा उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महराले आयोजनाहरूका लागि बजेट ठूलो समस्या नभएको भन्दै खर्च गर्ने क्षमता भए रकम अभाव नहुने बताउनुभयो। पूर्व अर्थमन्त्री र सभासदहरूले भने हर्जाना तिरेरै भए पनि दोस्रो विमानस्थलको काम अघि बढाउन सुझाव दिएका थिए। सरकारले 2071 सालमा नागरिक उड्डयन प्राधिकरण मार्फत बाराको निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने निर्णय गरेको थियो।
प्रतिबन्धित भारतीय रुपैयाँको वैधानिकताका लागि नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नरको संयोजकत्वमा गठित समितिले अपनाउन सकिने विकल्पका बारेमा आफ्नो योजना भारतीय राजदूतावासमा पठाएको छ। समितिले नेपाली नागरिकले आफूसँग रहेको भारतीय रुपैयाँ सटहीका लागि वित्तीय संस्थामा पेश गर्नुपर्ने स्वघोषणा र निवेदनको नमूना तयार गरी दूतावासमा पठाएको हो। भारतीय पक्षले नेपाललाई भारतीय रुपैयाँको समस्या समाधानबारे विकल्प र प्रक्रिया सहितको सुझाव मागेपछि प्रस्ताव तयार गरी दूतावासमा पठाइएको हो। प्रस्ताव अनुसार 25,000 रुपैयाँसम्म भारतीय रुपैयाँको स्वघोषणा र निवेदन तोकिएको ढाँचामा बैंक तथा वित्तीय संस्थामा पेश गर्नुपर्नेछ। यो प्रस्ताव भारतीय दूतावास मार्फत भारत सरकारको उच्च निकायमा पुग्नेछ। भारतले सहमति जनाएमा नेपाली नागरिकले आफूसँग रहेका 25,000 रुपैयाँसम्मका 1,500 रुपैयाँका भारतीय नोट सतही गर्ने बाटो खुल्नेछ। यो प्रस्तावका विषयमा भारतबाट आउने प्रतिक्रियाका आधारमा प्रतिबन्धित भारतीय नोटबारे निर्णय लिने राष्ट्र बैंकका सहप्रवक्ता राजेन्द्र पण्डितले जानकारी दिनुभयो। भारत सरकारले 500 र 1000 दरका भारतीय नोट कारोबारमा प्रतिबन्ध लगाएपछि अलैँचीको मूल्य घट्ने क्रम नरोकिँदा पूर्वका अलैँची उत्पादक किसान र व्यापारी समस्यामा परेका छन्। 500 र 1000 दरका भारतीय नोटमा लगाइएको प्रतिबन्धपछि नेपालको वित्तीय प्रणालीमा कायम रहेका नोट सटहीको समस्याले अलैँचीको मूल्य ओह्रालो लाग्ने क्रम नरोकिएको किसान र व्यापारीले बताएका छन्। नेपालमा उत्पादित अधिकांश अलैँची भारत र पाकिस्तान निर्यात हुने भएकाले कारोबार पनि भारतीय मुद्रामै हुने गर्छ। भारत र पाकिस्तानबाट माग घटेपछि सिजनको सुरुमै गत वर्षभन्दा 60% सम्म मूल्य घटेको अलैँचीको कारोबार भारु 500 र 1000का नोटमा प्रतिबन्ध लागेसँगै लगभग ठप्प जस्तै भएको किसानहरूले बताएका छन्।
प्रतिशत यो अलैँचीको कारोबार भारूमा नै हुन्थ्यो र त्यसले गर्दाखेरि अब त्यो त फेरि ठुलो एमाउन्टको हुन्छ, 12 चक्के 14 चक्के गाडीहरूमा जाने त्यो त करोडको कुरा हुन्छ। अनि त्यसले गर्दाखेरि त अब 500 र हजारकै कारोबार हुन्थ्यो। त्यसले गर्दाखेरि अहिले सम्पूर्ण यो अलैँचीको व्यापार नै ठप्प छ।
गत वर्षको यही सिजनमा अलैँचीको मूल्य प्रतिमन 1,20,000 रुपैयाँ पुगेको थियो। गत वर्ष झैं उच्च मूल्य पाउने आशामा सिजनको सुरुमा प्रतिमन 98,000 रुपैयाँमा खरिद गरिएको अलैँची व्यापारीहरूले कार्तिक महिनामा 56,000 अर्थात खरिद गरिए भन्दा प्रतिमन 42,000 रुपैयाँसम्म घाटा खाएर बिक्री गरेका थिए। भारू नोटमाथिको प्रतिबन्धपछि अहिले अलैँचीको मूल्य घटेर प्रतिमन 42,000 रुपैयाँमा झरेको छ।
14औं हस्तकला व्यापार मेला आउँदो शुक्रबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा शुरू हुने भएको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको सहयोगमा नेपाल हस्तकला महासंघले मेला आयोजना गर्न लागेको हो। मेलामा काष्ठकला, धातुकला, सुनचाँदी, पश्मिना, हाते कागज लगायतका स्टल रहनेछन्। नेपाली कला र संस्कृतिको प्रवर्धनका लागि मेला आयोजना गर्न लागि हो। मेला 14 मंसिरमा सकिनेछ। भारतको उत्तर प्रदेशमा भएको रेल दुर्घटनामा परी मृत्यु हुनेको संख्या 107 पुगेको छ। दुर्घटनामा 200 भन्दा बढी घाइते भएका छन्। पटनाबाट इन्दौरतर्फ गइरहेको पटना इन्दौर एक्सप्रेस ट्रेन कानपुर नजिकैको पोखरायामा दुर्घटना भएको थियो। रेलका 14वटा डब्बा लिकबाट तल झरेपछि दुर्घटना भएको हो। घटनास्थल कानपुरबाट करिब 100 किलोमिटर टाढा पर्छ। दुर्घटना बिहान 3 बजेतिर भएको थियो। दुर्घटनामा घाइते भएका मध्ये 75 जनाको अवस्था गम्भीर रहेको भारतीय संचार माध्यमले जनाएका छन्। भारतीय रेल मन्त्री सुरेश प्रभुले उद्धार र राहत कार्य जारी रहेको बताउनु भएको छ। रेल मन्त्री प्रभुले घटनाको अध्ययनका लागि आदेश पनि दिनुभएको छ। उहाँले घटनाका दोषीलाई कड़ा कार्यवाही गरिने चेतावनी दिनुभएको छ। दुर्घटनाको कारण अझै थाहा हुन सकेको छैन। प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। सन् 2010मा पश्चिम बंगालमा कलकत्ता मुम्बई रेल दुर्घटनामा 100 भन्दा बढीको ज्यान गएको थियो। भारतमा दिनहुँ 2 करोड़ भन्दा बढी मानिस रेलमा यात्रा गर्छन्।
बर्दिया राष्ट्रिय निकुञ्जमा आजदेखि बाघ गणना शुरू भएको छ। 4 वर्षको अन्तरालमा गणना हुने भए पनि यो वर्ष चोरी सिकारीबाट बाघ मारिएको तथा ठूलो परिमाणमा छाला र हड्डी बरामद भएकाले एक वर्षभित्र नै पुनः गणना गर्न लागेको निकुञ्जले जनाएको छ। बाघ गणनाका लागि 25 प्राविधिक र 5 जना सहयोगी खटाइएको निकुञ्जका प्रमुख संरक्षण अधिकृत रमेश कुमार थापाले जानकारी दिनुभयो। गत वर्ष बर्दिया राष्ट्रिय निकुञ्जमा गणना र बाघका प्रजातिको वैज्ञानिक अनुगमनको लागि 160वटा क्यामेरा जडान गरिएको थियो। प्राविधिक टोलीले क्यामेरा ट्र्यापिङको सहयोगमा गणना गर्नेछन्। गत वर्ष निकुञ्जमा 70वटा बाघ फेला परेको थियो। अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा संसदको तलब सुविधा वृद्धि, विदेशीको सहयोगमा शैक्षिक संस्था खोल्ने लगायतका विषयले धेरै चर्चा पाए। सांसद सुविधा वृद्धि गर्ने बारे रामेश्वर बोहराले ट्वीट गर्नुभएको छ, महाभियोगको प्रस्ताव अल्पत्र छाडेर आफ्नै सुविधा बढाउने विधेयक फास्ट ट्र्याकबाट पारित गर्ने मान्यज्यूहरूलाई बधाई। ढुकुटी यहाँहरूकै हो, हडप्नुहोस्। यस्तै मधुरमण आचार्य लेख्नुहुन्छ, सांसदले झैं आफ्नो तलब सुविधा आफै बढाउन पाउने भए अरूले पनि कति बढाउँदा हुन्, तर पाउँदैनन् र पो। कुर्सीका विषयमा व्यङ्ग्य गर्दै सुधांशु केसीले लेख्नु भएको छ, कुर्सीका लागि निकै गन्दा खेल भयो हाम्रो नेपालमा, त्यसैले अबदेखि प्रधानमन्त्री, मन्त्री सबैलाई सुकुलमा बसाऊ, त्यसो गरे कसो होला। विदेशीको सहयोगमा शैक्षिक संस्था खोल्ने विषयमा शिक्षाविद मनप्रसाद वाग्ले लेख्नुहुन्छ, उस्तै प्रकृतिका समानान्तर संस्था खोल्ने रकमले भएकै तीनवटा संस्थाको गुणस्तरीयता माथि उठाउन सकिन्छ। पहिला छिमेकी स्तरमा पुग, त्यसपछि क्षेत्रीय हुँदै अन्तर्राष्ट्रिय स्तरको कुरा गर। देशलाई ऋणमा डुबाएर ठूला सपना नदेख राज्य सञ्चालकहरू। र यज्ञेश लेख्नुहुन्छ, देश विकास नहुने तर देश चलाउनेहरूको भयंकर विकास हुनु भनेको के हो? गाडी र प्यासेन्जरलाई खोलामा हालेर ड्राइभर मात्रै सडकमा गुड्न मिल्छ, सकिन्छ।
सफल व्यक्तिका पछाडि धेरै कथाहरू लुकेका हुन्छन्। संघर्ष र चुनौतीसँगै आउने दृढ इच्छा शक्ति र मेहनतले जो कोहीलाई पनि सफलतापूर्वक डोर्याएको हुन सक्छ। त्यसको ज्वलन्त उदाहरण बनेकी छिन् अल्ट्रा धाविका मीरा राई।
विश्व अल्ट्रा रेसमा एकपछि अर्को सफलता हात पार्दै गएकी मीरा राई राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि निकै चर्चामा छिन्। हङकङमा भएको 50 किलोमिटर अल्ट्रा म्याराथनमा च्याम्पियन बनेकी मीराले सन् 2014मा इटलीमा 57 र नर्वेमा 80 किलोमिटरको अल्ट्रा म्याराथनको उपाधि जितिसकेकी छिन्। 45 किलोमिटरको स्काई रनिङ वर्ल्ड सिरिजमा नर्वेकी पूर्व च्याम्पियन एमिली फार्गबर्गलाई पछि पार्दै दोस्रो बनेपछि मीराको चर्चा सुरु भएको थियो। 1.5 वर्ष अघि फ्रान्समा भएको अल्ट्रा म्याराथनको उपाधि जितेपछि उनको चर्चा एकाएक चुलियो। फलस्वरूप मीरालाई नेसनल जियोग्राफिकले वर्षकै साहसिक व्यक्ति एडभेन्चर अफ the इयरको मनोनयनमा पारेको छ, जुन आफैमा ठूलो सफलता हो। अल्ट्रा धावकमा महिलातर्फ मीरासँगै यो विधामा अरू 10 खेलाडी छन्। डिसेम्बर 16 तारिकसम्म भोटिङको मिति तोकेको सो संस्थाले विजेताको घोषणा सन् 2017 को जनवरीमा गर्नेछ। हाल नेपालमै रहेकी मीराले आफूलाई जिताउन कुनै क्याम्पेनिङ नगरे पनि अहिलेसम्मको भोटिङमा उनी शीर्ष स्थानमा छिन्।
आफूले गरेको आफ्नो एक्टिभिटिजहरू त्यो सबै गरेर एउटा हिस्टोरी सम्बन्धी चाहिँ मेरो पनि नाम पर्न सफल भएको छ, जुन हामी एउटा के भन्छ हाम्रो सानो मुलुक सानो देश भए पनि जुन हामी पनि एउटा गर्न सक्छौँ अनि त्यो चान्स पाएँ।
18 दिनमा मीराले 2000 भन्दा बढी भोट प्राप्त गरिसकेकी छिन्, जुन यो सूचीमा रहेका खेलाडीको भन्दा 70% बढी हो। मीरालाई भोट हाल्न nationalgeographic.com खोलेर एडभेन्चर पेजमा जानुपर्छ। एडभेन्चर पेजमा एडभेन्चर अफ the year शीर्षकमा लेख राखिएको छ। लेखको तेस्रो लाइनमा पहिलो अन्डरलाइन गरेको ठाउँमा क्लिक गरेपछि अर्को पेज खुल्छ, जसको अन्तिममा मनोनयनमा परेका व्यक्तिको सूची आउँछ। मीरालाई भोट गर्न ट्रायल रनर मीरा राई भन्ने बटनमा क्लिक गर्नुपर्ने हुन्छ। मीरा माओवादीका पूर्व अयोग्य लडाकु हुन्। बालाजु कराटे डोजोका प्रशिक्षक ध्रुव विक्रम मल्लको राम्रो साथ पाएकी मीराले हाल विदेशी प्रशिक्षकबाट प्रशिक्षण लिइरहेकी छिन्। मीराले यो उपाधि जितेमा अल्ट्रा खेलाडीको रूपमा उनको कद बढ्नुका साथै देशको प्रतिष्ठा समेत उच्च हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ रोशन बहादुर सिंह, काठमाडौँ।
खेलकुदका विभिन्न विधाबाट अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक विजेता खेलाड़ीका लागि बीमा, स्वास्थ्य र यातायात सुविधा उपलब्ध गराउन भन्दै खेलाड़ी सुविधा सुझाव कार्यदलले 4 बुँदे प्रतिवेदन पेश गरेको छ। उपेन्द्र पौडेलको संयोजकत्वमा गठन भएको कार्यदलले पूर्व सदस्य सचिव जीवनराम श्रेष्ठको पालामा शुरू भएको खेलाड़ी प्रोत्साहन रकम रोकिएको भन्दै सुचारू गर्न सुझाव दिएको हो। अन्तर्राष्ट्रिय स्तरमा स्वर्ण जित्ने खेलाड़ीलाई परिषदले मासिक 5,000का दरले एकमुष्ट वार्षिक 60,000 रूपियाँ दिने गरेको थियो। प्रतिवेदनमा विदेशमा रहेका खेलाड़ीलाई प्रोत्साहन रकम अपुग हुने भएकाले बढाउन माग गरिएको छ। यस्तै स्वर्ण जित्ने खेलाड़ीको मृत्यु भएमा परिवार वा आफन्तलाई 3 वर्षको एकमुष्ट रकम दिन पनि सुझाइएको छ। नेपालले हालसम्म एसियन खेलकुद प्रतियोगितामा 1 स्वर्ण र 22 काँस्य जितेको छ भने दक्षिण एसियाली खेलकुदमा 71 स्वर्ण जितेको छ। प्रोत्साहन रकम पाउने 2 खेलाड़ीको मृत्यु भइसकेको छ भने 11 खेलाड़ी विदेशमा छन्। यो वर्ष खेलाड़ीले 91,80,000 रूपियाँ प्रोत्साहन रकम पाउनु पर्नेछ। खेलकुद मन्त्रालयबाट निकासा भइसकेको यो रकम खेलाड़ीले भने अझै पाएका छैनन्।
बाँकेको नेपालगंजमा भएको पिस म्याराथनको उपाधिमा आर्मीका खेलाड़ीको वर्चस्व रह्यो। शीर्ष 3 स्थानमा आर्मीका धावक रहन सफल भए, जसमा आर्मीका कृष्ण बस्नेत च्याम्पियन बने। महिलातर्फको हाफ म्याराथनमा कान्छी माया कोजु विजयी भइन्। नेपालगंजको महेन्द्र रंगशालाबाट शुरू भएको 42 किलोमिटरको रेस भेरी अञ्चल अस्पताल, 4 बाहिनी रोड, गणेश चोक हुँदै कोहलपुर पुगेर सोही रूटमा फर्किएको थियो, जसमा कृष्ण बस्नेतले 2 घण्टा 26 मिनट 40 सेकेन्डमा रेस पूरा गरे। यस्तै दोस्रो स्थानमा रहेका खगेन्द्र भाटले 2 घण्टा 30 मिनट 13 सेकेन्डमा रेस पूरा गरे। तेस्रो स्थानमा रहन सफल खडक बहादुर खड्काले 2 घण्टा 34 मिनट 6 सेकेन्डमा रेस पूरा गरे। रेसको विजेताले 51,000 प्राप्त गरे भने दोस्रो स्थानमा रहेका खगेन्द्रले 25,000 हात पारे। यस्तै महिलातर्फ कान्छी माया कोजु च्याम्पियन बनिन्। उनले हाफ म्याराथन 1 घण्टा 23 मिनट 24 सेकेन्डमा पूरा गरिन्। दोस्रो स्थानमा रहेकी सुनमाया बुढाले 1 घण्टा 23 मिनट 25 सेकेन्डमा रेस पूरा गरिन्। विजेता कान्छी मायाले 25,000 र दोस्रो बनेकी सुनमायाले 15,000 प्राप्त गरिन्। यस्तै 5 किलोमिटर दौडमा सागर बुढाथोकी पहिलो बने। महिलातर्फ भने रिता न्यौपाने च्याम्पियन बनिन्। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै काठमाडौँको स्वयम्भू क्षेत्रका बाँदरका गतिविधि देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।